साथीहरू, मेरो हातमा नेपालको ड्राइभिङ लाइसेन्स छ र साथीहरू, यसलाई चाहिँ बेलामा नवीकरण गर्नु भएन भने तपाईँको लाइसेन्स रेकर्डबाट हटाउँछ। र साथीहरू, यस्तै किसिमको भिडियो हेर्न चाहनुहुन्छ र यस्तै किसिमको जिज्ञासा छ, हाम्रो चाहिँ लाइसेन्स कति वर्षमा हामीले चाहिँ रिन्यू गर्नु भएन भने हाम्रो चाहिँ लाइसेन्स रेकर्डबाट हटाउँछ। र साथीहरू, अब ड्राइभिङ लाइसेन्सको अवधि म्याद कति वर्ष हुन्छ साथीहरू? 5 वर्ष हुन्छ। 5 वर्षको अब यसको टाइम हुन्छ। 5 वर्षमा तपाईँले चाहिँ यसलाई चाहिँ नवीकरण गर्नुपर्छ, यसलाई चाहिँ रिन्यू गर्नुपर्छ। र साथीहरू, हामी चाहिँ कति कति वर्षमा हामी चाहिँ रिन्यू गर्न सकिन्छ? यदि त्यो वर्ष नाघेमा हाम्रो चाहिँ ड्राइभिङ लाइसेन्स रिन्यू गर्नु भएन भने हाम्रो चाहिँ ड्राइभिङ लाइसेन्सलाई रेकर्डबाट हटाउँछ। भनेपछि हामी पहिलादेखि अब जब हामी चाहिँ अब सुरुमा लाइसेन्स थिएन त्यस्तै हामी चाहिँ हुन्छौँ। र साथीहरू, यो ड्राइभिङ लाइसेन्स 5 वर्ष सकेपछि तपाईँले चाहिँ अब 90 दिनको तपाईँको चाहिँ समय हुन्छ। 90 दिनमा तपाईँ चाहिँ अब रिन्यू गर्नुभयो भने तपाईँको चाहिँ ड्राइभिङ लाइसेन्सको तपाईँले चाहिँ कुनै पनि फाइन, तपाईँले चाहिँ जरिवाना तिर्नु पर्दैन। र साथीहरू, 1 वर्ष नाघिएमा तपाईँले चाहिँ 1005 रुपियाँ तपाईँले चाहिँ जरिवाना तिर्नुपर्छ। त्यस्तै साथीहरू, तपाईँको 2 वर्ष नाघिएको छ भने तपाईँले चाहिँ 2005 रुपियाँ तपाईँले चाहिँ जरिवाना तिर्नुपर्छ। त्यसै गरी साथीहरू, तपाईँ चाहिँ 3 वर्ष नाघिएमा तपाईँले चाहिँ 3005 रुपियाँ तिर्नुपर्छ। त्यसै गरी साथीहरू, तपाईँको चाहिँ 4 वर्ष नाघिएको छ भने तपाईँले चाहिँ 4005 रुपियाँ तिर्नुपर्छ। र साथीहरू, अन्तिममा 5 वर्ष नाघिएमा तपाईँले चाहिँ 5005 रुपियाँ तिर्नुपर्छ। र साथीहरू, अब त्यतिको अवधिमा अब ड्राइभिङ लाइसेन्सको एक्सपायर भएपछि तपाईँ चाहिँ 5 वर्षमा पनि तपाईँले चाहिँ रिन्यू गर्नु भएन भने तपाईँको चाहिँ ड्राइभिङ लाइसेन्स रेकर्डबाट तपाईँको चाहिँ हटाउँछ। भनेपछि जस्ताको त्यस्तै सुरुमा हामी चाहिँ कति मेहनत गरेर ड्राइभिङ लाइसेन्स लिनको लागि र हामीले चाहिँ बेलामा 5 वर्षको टाइम हुन्छ र 5 वर्षको समयमा हामीले चाहिँ लाइसेन्सलाई रिन्यू गरेन भने हाम्रो चाहिँ ड्राइभिङ लाइसेन्स रेकर्डबाट हटाउँछ। नेपाल सरकारको रेकर्डबाट हाम्रो ड्राइभिङ लाइसेन्स हटाउँछ, क्यान्सल गर्छ, हामी चाहिँ जस्ताको त्यस्तै। त्यसै गरी साथीहरू, यो भिडियो तपाईँ चाहिँ आफ्नो सबै साथीहरूमा चाहिँ सेयर गर्नुहोला, उहाँहरूलाई पनि जानकारी हुन्छ। अब हामी चाहिँ विदेशमा 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष काम गर्छौँ। अब हामीहरू ड्राइभिङ लाइसेन्सको एक्सपायर डेट कति हुन्छ? 2 वर्ष, 3 वर्ष बचेका हुन्छ। र हामीहरू चाहिँ अब त्यसपछि एक्सपायर भएपछि हाम्रो चाहिँ 5 वर्षसम्मको टाइम हुन्छ। 5 वर्षसम्म तपाईँको चाहिँ जरिवाना लाग्छ। र साथीहरू, त्यो जरिवाना 5 वर्षको अवधिमा पनि तपाईँ चाहिँ रिन्यू गर्नु भएन भने तपाईँको चाहिँ ड्राइभिङ लाइसेन्स हमेसाको लागि रेकर्डबाट हटाउँछ। र साथीहरू, तपाईँ चाहिँ यस्तै किसिमको भिडियो हेर्न चाहनुहुन्छ भने विदेशको ड्राइभिङ लाइसेन्स कसरी लिने, विदेशमा ट्रायल कसरी पास गर्ने, यस्तै किसिमको जानकारी लिनु छ भने नेपालको ड्राइभिङ लाइसेन्सको बारेमा र अन्य धेरै किसिमका अब क्याटेगोरीका बारेमा जानकारी लिनु छ भने प्रमोद चौधरी युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। तपाईँहरूको लागि फेरि पनि म यस्तै किसिमको भिडियो लिएर आउनेछु।